हेलो, गुड मर्निङ, सेवा, नमस्कार, फ्याफुल्ला, जोजोलोप्पा, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ म अब घर जाँदैछु। घर नगएको थुप्रो भयो, म लगभग साकेला नाचदेखि उकालो निक्लेको छुइनँ। अनि आज चाहिँ पापा आमा के गर्नुहुँदैछ, भेटघाटको लागि जानु छ। अनि सो कुखुरा अहिले सर्टेज भएकोले गर्दा कुखुराहरू पनि माथि खोज्नुपर्ने छ। अहिले कुखुरा नपाएर अलिक अलिक उयो भइरहेछ हौ। अनि त्यही भएर अहिले अस्ति बाख्रा किनेको दामलो पुर्याइदिनु पर्ने भएको छ। अनि सो त्यसको लागि चाहिँ म अहिले रोहितजीकोमा दाम्लो छ कि भनेर हेर्नु जाँदैछु। यहाँ चाहिँ हाम्रो रोहितजीको दोकान है। रोहितजी, साँच्ची ऊ बाख्रालाई बान्ने दोरी पाउँछ छोटो?
बाख्रालाई त्यो पो छैन होला।
छैन है। अनि उहाँकोमा चाहिँ यहाँ होलसेल पसल हो, पुरा सबै सामान पाउँछ यहाँनिर चाहिँ। साथीहरू जे चाहिएमा आउनु होला उहाँहरूसँग, उहाँहरूको चाहिँ गाडी पनि छ, बिर्तामोड जानु पऱ्यो, सम्पर्क गर्नु होला है त। अनि साथीहरू अब चाहिँ म फर्केँ घरदेखि। आमा चाहिँ भन्ज्याङतिर जानुभएको रहेछ, पापा चाहिँ हुनुहुन्छ, पापा चाहिँ भित्र हुनुहुन्छ, यहाँभित्र म हिँडेको है। अनि बल्ल बल्ल कुखुरा चाहिँ भेटियो। कुखुरा चाहिँ त्यहाँनिर देमाबाट अब मागेँ भनौँ न। अनि मागेर अहिले चाहिँ म कुखुरा पनि लगेर जानुपर्ने, अब कुखुरा गएर बनाउनु छ। लास्टै कुखुरा सर्टेज छ अहिले, अब कुखुराको दाम पनि बढ्ला जस्तो भइरहेछ, कुखुरा भेट्नै गाह्रो भइरहेछ अहिले क्या। अनि त्यस्तै हो, मैले कुखुरा पनि भेटाएर चाहिँ त्यसमा चाहिँ अलिक खुसी लागिरहेछ, नत्र त पुरा सर्टेज भएर तेरिका कुखुरा नभएर मान्छेहरू कतिजना आउनुहुन्छ, फर्किनुहुन्छ, अब छैन छँदै त छैन। अनि कुखुरा अनि के चाहिँ गर्ने, अब काट्ने नै छैन। अनि त्यही भएर साथीहरू हाम्रो चाहिँ अब साकेला थानमा आइपुग्यौँ। यो चाहिँ भल पछि यहाँबाट यसरी भल आउँछ बर्खामा, अनि यहाँनिर सटेपछि यहाँबाट चाहिँ यसरी सबै नाली बनाइसकेको छौँ कि हामीले, यहाँ भित्रभित्रैबाट पानी बगेर उता नालीमा झर्छ। अनि सो हाम्रो मन्दिर सेवा। अनि अहिले कुखुरा यहाँ बोरामा छ। अनि म चाहिँ अब लाग्छु है त। सो साथीहरू यहाँनिर चाहिँ कुखुरा लिइसक्यो, अब पानी उम्लिँदैछ। कुखुरा बनाउनु पर्ने भयो क्या, पुरा नबनाइ पनि भएको छैन, लास्टै महँगो। अब चाहिँ कुखुराको भाउ बढ्ने भयो। त्यस्तै छ साथीहरू, कुखुरा सर्टेज यति धेर छ कि कुखुरा पाल्नेलाई पनि अहिले चाहिँ गाह्रो पनि छ, चारोको भाउ पनि बढिरहेछ अब। अनि त्यस्तै त्यस्तै छ, अनि त्यही भएर मासु पनि बढ्ने भयो। सो साथीहरू म चाहिँ अब फेरि कुखुरा ल्याउनु जाँदैछु देमाकोमै, फेरि कुखुरा ल्याउनु पर्ने छ। भोलि चाहिँ गुड फ्राइडे हो नि त, त्यसको लागि कुखुरा चाहिन्छ। अनि कुखुरा भएको बेलामै लिइराख्ने हो। अनि भोलिलाई पुग्यो भने, अब भोलिलाई पुग्यो भने भोलिलाई म्यानेज भयो भने त शनिबार त हामी जसरी पनि गरिहालिन्छ। सर मौसम चाहिँ यस्तो छ, पानी पर्नु पर्नु आँटेको छ जस्तो लागिरहेको छ। अनि बिस्तारो जाने हो।
तपाईँहरूलाई म देखाउँछु नि। आज त हाम्रो रोडहरू, हाम्रो गोदकको पुरै रोडहरू, गोदकै फल्छ।
सेवारो सेवारो। हजुर, भोलि बिहान आउँछ है, भोलि बिहान। हाम्रो मिलन बुबुको चाहिँ यही हो पसल। हजुर, यहाँ चाहिँ यस्तो पाइन्छ। अब यहाँ हरेक थोक सब्जीहरू।
के हो, भ्लग हो कि क्या हो पुरा?
भ्लग हो नि हो, भ्लग। अनि यहाँ मुन्टाहरू हेर्नु, फर्सीहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। अनि काँक्रा भइगयो, कोपीहरू। अनि बुबु के छ खबर?
ठिकै छ भाइ, चल। यो आल्चा हो होइन?
अँ, ठिकै छ नि।
यो समयको फल मिठो छ।
ओ ठिक ठिक ठिक। टमाटरहरू पनि रहेछ। हजुर।
मोबाइल नयाँ आएको।
हाम्रो भाउजू, उहाँ चाहिँ हाम्रो भाउजू पुरा बिजनेस गर्नुहुँदैछ काँक्रा काटेर हाम्रो भाउजूले।
भाउजू नै हो त?
अनि
प्याज छ फेरि यत्रो यत्रो खालको यहाँ यस्तो।
प्याजहरू चाहिँ गोदकमा चाहिँ योभन्दा पनि अस्ति मैले देखाएको थिएँ, त्यो त लगभग लगभग 800 ग्रामको थियो।
पकौडा बनाएर खानु राम्रो।
अनि प्याज चाहिँ यस्तो छ, हाम्रो गोदकमा फल्ने चाहिँ यस्तो हो, बिँहरू सबै अर्ग्यानिक हो फेरि।
आमामामा, फलाइ चाहिँ यस्तो छ।
काँक्राहरू झुन्डिरहेको छ।
चारपट्टि काँक्रा उँधो हेर्नु न, उँधो उँधो बगान छ, उँधो बगान छ। अहिले म भ्याउँदिनँ, कुखुरा ल्याउनु गएको, त्यही भएर म देखाउनु भ्याउँदिनँ। र पनि हेर्नु न त्यहाँ फलाइ चाहिँ। अनि त्यस्तो छ। के छ बुबु खबरहरू अरू?
एकदम ठिक छ भाइ, अब चलेकै छ जसो तसो।
चलेको छ है?
चलेकै छ।
ए।
धेरै म बोलिनँ, तिमीले भ्लग बनाउँदो रहेछौ।
अब त्यस्तै त्यस्तै हो, छुट्टी म पनि कुखुरा ल्याउनु गएको।
लाइक, सब्सक्राइब गरिदिनु होला होइन। यहाँ हाम्रो के पो नाम त?
Rai RBN vlog.
Rai RBN vlog. उहाँलाई होइन सल्लाह सुझाव सपोर्ट गरिदिनु होला होइन।
Thank you, thank you, thank you.
1 million view है।
फाइनली गाइज, म चाहिँ आइपुगेँ। अब तृष्णाले कुखुरा बोक्नु सघाउँदैछ, अनि हाम्रो नानी पनि। अनि त्यस्तै हो। बोक बोक भाइ, हो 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 हो। सो साथीहरू, म चाहिँ कुखुरा लिएर आइसकेँ, अब म बोक्छु। के बोकेको हौ?
लिची।
कहाँबाट आयो यत्रो लिची यस्तो दामी? खोइ हेरौँ। आमामामामामामा, लिची लिची दामी रहेछ त। कस्तो रहेछ हौ नानी, मिठो रहेछ? खाएको? साथीहरू लिची हेर्नु न यहाँ।
तर रातो रातो छ, मिठो चाहिँ हुन्छ।
मिठो चाहिँ हुन्छ। लु एउटा चुडाएर लु खान त। लु त लु। कस्तो छ? अमिलो छ कि क्या हो? अमिलो छ? त्यो हाम्रो लिची चाहिँ यो हाम्रो घरको चाहिँ होइन, किनेको लिची चाहिँ हो यो। किनेर नानीले ल्याइदिएको थिएँ, राम्रो छ जे होस्।
एउटा लिची। यस्तो एउटा लिची।
यो लिची भनेको चाहिँ नि साथीहरू भेज र नन भेज हुन्छ है। फेरि लिची तपाईँहरूलाई थाहा छ कि छैन, लिची भनेको चाहिँ भेज र नन भेज हुन्छ। अब त्यसमा चाहिँ फेरि तपाईँहरू हाँस्नुहुन्छ होला होइन, र कसरी भन्दाखेरि चाहिँ यो भित्र किरा छ भने चाहिँ, यहाँभित्र किरा छ भने चाहिँ त्यो चाहिँ नन भेज भयो, किरा छैन भने चाहिँ फेरि भेज भयो, किरा छैन भने चाहिँ भेज भयो, किरा छ भने चाहिँ नन भेज भयो। त्यस्तो हुन्छ लिचीमा चाहिँ है त। किनेको नि हो। हुन्छ साथीहरू, आजको भ्लगमा अब यस्तै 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 यस्तैमा सक्नु पर्यो। ल त आजलाई बाई बाई।